सर्वप्रथम तपाईहरुले वैशाख 30 भएको निर्वाचनमा हामी निर्वाचित प्रतिनिधिहरूलाई बोलाएर सम्मान गर्नुभयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। अब त्यसबाहेक अहिले हाम्रो बोल्ने मात्रै कुरा भएको छ, काम गर्ने कुरा चाहिँ केही भएको छैन। हामी नयाँ आर्थिक वर्षको बजेटको तयारीमा पनि छौँ। अहिले तपाईँहरूलाई यो गर्छौँ भन्ने भन्दा पनि यो वर्षको वार्षिक बजेट ल्याउँदा विगत वर्षभन्दा केही कुरा नयाँ ल्याए, फरक ल्याए भन्ने कुरो अनुभूति दिलाउँछ। म त्यति छोटो कुरा भन्न चाहन्छु। त्यसबाहेक म चाहिँ 2031 सालमा धादिङबाट जमुनापुरमा बसाइ आएको। 31 सालमा तपाईँहरूसँग थाङखोला, बुङखोला, कालीखोलामा कोदालो लिएर खनेको यादव पाठकदेखि आज रत्ननगर उपमेयर हुँदासम्म तपाईँहरूले जे देख्नु भएको छ, जस्तो देख्नु भएको छ, म त्यस्तै हो। म पद हुँदा ठुलो, नहुँदा सानो कहिले पनि छैन। जनताको सुख दुःखमा लगभग 48 वर्षदेखि तपाईँहरूको साथमा छु। मैले मेरो बारेमा धेरै तपाईँहरूलाई चिनाउनु पर्दैन। सबै धेरै मैसँग कोदालो खन्ने साथीहरू पनि हुनुहुन्छ, कोदालो खनेको भन्दा बा आमाले भनेको सुन्ने भाइहरू पनि हुनुहुन्छ। त्यसरी मैले धेरै भन्दिनँ। अहिले नगरपालिकाले राम्रो गरेन, काम भएन, जहाँ गए त्यही सुनिन्छ। हामी त्यो सुधार गर्ने पक्षमा हामी मेयर उपमेयर एक ठाउँ उभिएका छौँ। अहिले जे छ त्योभन्दा नराम्रो चाहिँ पक्कै गर्दैनौँ, त्यसमा तपाईँ विश्वस्त भए हुन्छ। योभन्दा थप राम्रो कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ मात्रै हो। त्यस भए हुनाले अहिले हामीले कृषिका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पर्यटनका क्षेत्रमा धेरै समस्या चाहिँ छन्। सबै एकचोटि हामी निर्वाचित हुने बित्तिकै जनताको आकाङ्क्षा अनुसार सबै हुन सक्छ भन्ने पनि छैन। विकास भनेको हिजो म खोलेसीमा बस्दै गर्दा पैदल हिँडेर टाढी पुग्थेँ, गाडामा धान मकै बेच्न जानु पर्थ्यो। पछि साइकल किने 33 सालतिर। त्यो साइकल चढ्दै गर्दा सबै हिलो खाल्टो हुन्थ्यो, गाडाको लिकमा कहिलेकाहीँ साइकल परेर निस्कन सकिन्थ्यो। पछि त्यो बाटो ग्राभेल गऱ्यौँ, ग्राभेलले पुगेन पिच गऱ्यौँ। विकास भने यसरी हुने हो। समयले के माग गर्छ त्यही किसिमको विकास गर्दै जाने हो। त्यसो भए हुनाले तपाईँहरूले अब हामीलाई जहाँ पुर्याउनु पर्ने, जे दिनुपर्ने तपाईँहरूबाट हामीले पाइसक्यौँ। अब हामीले तपाईँहरूबाट के आशा गर्छौँ भने हामीले गरेका राम्रा काम छन्, राम्रो भनिदिनुहोस्। यदि हाम्रा काम गर्दा कहिलेकाहीँ गल्ती कमी कमजोरी पनि हुनसक्छ। यदि त्यस्तो भयो भने चाहिँ तपाईँ जनप्रतिनिधिहरूले, मेयर उपमेयरले यी काम गलत गरे तपाईँहरू सच्चिनुहोस् भनेर खबरदारी गरिदिनुहोस्। त्यति भए हामीलाई पुग्छ। यति भन्दै तपाईँहरू सबैलाई फेरि पनि हामीलाई बोलाएर सम्मान गर्नुभएको बधाई दिँदै मेरा भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।